दर्शकवृन्द नमस्कार। आज हामीसँग जेनजी युवा हुनुहुन्छ मिन खड्का, उहाँसँग समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
तपाईँले सुदन गुरुङ, केपी शर्मा ओली र रमेश लेखकको फोटो जलाइराख्नु भएको थियो, किन जलाउनु भएको? सुदन गुरुङ, केपी शर्मा ओली र लेखकको फोटो किन जलाउनु भयो?
केपी शर्मा ओली र रमेश लेखक गत भाद्र 23 गते भएको जेनजी प्रदर्शनमाथि दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री हुन्। उहाँहरूलाई नयाँ अन्तरिम सरकार बनिसके पछाडि पनि एक महिनाभन्दा लामो समय बितिसक्दा पनि 19 जना हाम्रा विद्यार्थी भाइबहिनीहरू जो विद्यालय ड्रेसमा हैन आफ्ना बुवा आमालाई हामी विद्यालय ड्रेसमा आन्दोलनमा गयौँ भने नारा लगाएकै भरमा, शासकहरूका विरुद्ध बोलेकै भरमा, नारा लगाएकै भरमा हामीलाई प्रहरीले लट्ठी पनि हान्दैन भनेर विश्वास दिलाएर आएका हाम्रा भाइबहिनीहरूलाई बीच सडकमा ताकी ताकी छाती र टाउकोमा गोली हान्ने आदेश दिने तत्कालीन सरकार प्रमुख र गृहमन्त्रीलाई अहिलेसम्म पनि पक्राउ गरेन। ती हत्यारा सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल पक्राउ गरिनुपर्छ भनेर हामीले पटक पटक दबाब दियौँ, सबै साथीहरूले दबाब दिइराख्नु भएको छ, तर पनि यो राज्यले सुनेन। यसका विरुद्ध उनीहरूलाई हामीले पुतला दहन गऱ्यौँ। र अर्को कुरा सुदन गुरुङको कुरा अहिले सबैले हामीलाई प्रश्न गरिरहेको सुदन गुरुङको किन पुतला जलाएको भनेर अथवा किन जुत्ता प्रहार गरेको भनेर तपाईँले पनि सोध्नुभयो। हामी आज उनको पुतला मात्रै जलाएका छौँ, उनलाई जुत्ता मात्रै हानेका छौँ तस्बिरमा। हामी प्रत्यक्ष भेटेछौँ भने उनलाई म सुदन गुरुङलाई चेतावनी दिन चाहन्छु, चुनौती दिन चाहन्छु, तिमी गल्ती गरेको छैनौ भने, तिमीलाई साँच्चीकै तिमी देश र जनताका लागि हो भने एक्लै सडकमा हिँडेर देखाऊ।
किन ऊ सडकमा हिँडिरहेका छन् त? को हुन् ऊ? सुदन गुरुङ नेपाली हो।
एक्लै हिँडेर देखाउनु पर्ने सुरक्षा पर्यो।
सुदन गुरुङले यत्रो आन्दोलनको काम गरे, अहिले सुदन गुरुङप्रति यो आशा, यो रिस चाहिँ के कारणले थियो?
होइन, नेपाली हो, ठिक छ, मैले भन्दैछु हामीले रिस गर्नुपर्ने कुनै आवश्यकता थिएन।
अनि किन सुदन गुरुङको फोटोमा तपाईँले जुत्ता हान्नुभयो, केपी शर्मा ओलीको फोटोमा तपाईँले जुत्ता हान्नुभयो, रमेश लेखकको फोटोमा तपाईँले जुत्ता हान्नुभयो, तपाईँहरूले लिड आन्दोलन गर्नु के अरे आन्दोलनको लिड गर्न सक्नु भएको छैन,
उहाँ कहाँको हामी कहाँको, होइन? म पश्चिमको मान्छे, आज जुत्ता मात्रै हानेका छौँ, हामी सडकमा घिसार्ने तयारी गर्दैछौँ यी विदेशी दलालहरूलाई। सुदन गुरुङलाई किन जुत्ता हान्यौँ भनेर म भन्दैछु तपाईँलाई।
किन हान्नुभयो भन्नुहोस् त?
उहाँ जेनजी प्रदर्शनका क्रममा 23 गते हामी त्यही सडकमा थियौँ, त्यही नारा लगाइरहेका थियौँ। हाम्रा भाइ बहिनीहरूको छातीमा गोली प्रहरीले जब बर्साइरहेको थियो हैन, त्यो बेला उहाँ पानी बाँडिरहनु भएको थियो हैन। पानी बाँड्ने भूमिकामा रहेको एउटा समाजसेवी, उहाँप्रति सम्मान छ। उहाँले विगतमा समाजसेवाका नाममा गरेका हैन, उहाँले जहाँबाट सहयोग लिएर गयो त्यो हामी जान्दैनौँ हैन, त्यो उहाँको पाटो भयो। उहाँले जसरी समाजसेवा गरिरहनु भएको थियो, उहाँले जसरी समाजसेवा मार्फत समाजको मन जितिराख्नु भएको थियो, त्यसप्रति हाम्रो पनि सम्मानै छ क्या हैन। त्यो आन्दोलनमा पनि उहाँ पानी बाँड्ने गरी, समाजसेवा गर्ने गरी, हामीलाई सहयोग गर्ने गरी अथवा जेनजीहरूलाई सहयोग गर्ने गरी आउनुभयो, उहाँप्रति सम्मानै छ। तर 23 गतेको प्रदर्शनमा हाम्रा भाइ बहिनीहरूले छातीमा गोली खाइरहँदा हैन, छातीमा गोली खाएर सडकमा ढलिरहँदा पानी बाँडिरहेको एउटा 38 वर्षीय सुदन गुरुङ भन्ने मान्छे एकाएक पछिल्लो दिनको घटनाको फाइदा उठाउँदै पछिल्लो दिनको घटनामा विध्वंसमा आफ्नो टिमसहित बालुवाटार अब जलाइसक्यौँ, के अरे सिंहदरबार जलाइसक्यौँ, अब बालुवाटार जानुपर्छ भनेर उहाँको टिमसहित उहाँहरू बालुवाटारतर्फ लाग्नु भएको हामीसँग भिडियो फुटेज छ हैन।
तपाईँहरूसँग भिडियो फुटेज छ?
अघिल्लो दिन 23 गते पानी बाँडिरहेको सुदन गुरुङको टिम पछिल्लो दिन अब हामीले बालुवाटार के अरे सिंहदरबार जलाइसक्यौँ, अब के अरे बालुवाटारतिर जाउँ केटाहरू भनेर भनेको भिडियो फुटेज हामीसँग छ हैन।
बालुवाटार
यसको जिम्मा त्यसकारण सुन्नुहोस् हो,
भनेपछि तपाईँहरूले सुन्नुहोस्, एकछिन एकछिन एकछिन, यहाँनिर यो महत्त्वपूर्ण कुरा छ। भनेपछि सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, बालुवाटार जो जसले जलाए तपाईँहरूले जलाउनु भएको होइन।
जेनजीको सहभागिता छैन
सुन्नुहोस् न, तपाईँहरूले जलाउनु भएको होइन, तपाईँहरूसँग प्रमाण छ। त्यो भिडियो जलाउने सुदन गुरुङ हुन् अथवा सिंहदरबार संसद जलाउने चाहिँ सुदन गुरुङ हुन् भन्न खोज्नु भएको हो?
होइन, सुदन गुरुङ मात्रै हुन् भने होइन क्या, सुदन गुरुङ लगायतका केही पार्टीका कार्यकर्ताहरू हैन, राजावादी लगायतका राजावादी, त्यसै गरी रासोपा, त्यसै गरी नेकपा माओवादी केन्द्र लगायतका आइरहेछन् नि, मिडियाप्रति प्रश्न छ नि।
को त त्यसो भए? भनेपछि माओवादी, रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि गएर सुदन गुरुङ, यिनीहरूले सिंहदरबार, संसद भवन यिनीहरूले जलाए।
हो हो, जेनजीहरूको हामीले के भनिरहेका छौँ भने तपाईँले एउटा कुरा के ध्यान दिएर सुन्नुहोस् भन्यो भने हामी स्पष्ट रूपमा भनिरहेका छौँ, म पनि त्यो आन्दोलनमा सहभागी थिएँ, कहीँ कतै कुनै सार्वजनिक सम्पत्तिमाथि एउटा पनि ढुङ्गा हामीले हानेका छौँ भने, एउटा पनि आगो झोसेका छौँ भने मबाट कारबाही सुरु गर क्या हैन। तर 23 गतेको आन्दोलन शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्दै तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री लगायत सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरूलाई तत्काल गिरफ्तार गरियोस् र कानुनी प्रक्रिया अगाडि बढाइयोस् भनेर छौँ हामी। पहिलो प्राथमिकता त्यो। दोस्रो कुरा 24 गतेको विध्वंसलाई हामी त्यो आन्दोलन भन्दैनौँ क्या, त्यो विध्वंस हो, त्यो आतङ्क हो, ती आतङ्ककारी
त्यो विध्वंस मचाउनेमा भनेपछि त्यो विध्वंस मचाउनेमा तपाईँहरू जेनजीहरूले के भनिराख्नु भएको छ भने सुदन गुरुङका व्यक्तिहरूले त्यो विध्वंस मचाए भन्न खोज्नु भएको हो।
छैन भनिरहेको छौँ हामी। मैले अघि पनि भनिसकेँ तपाईँलाई, सुदन गुरुङ मात्रै भनेका छैनौँ क्या, ती लगायतका घुसपैठ भयो, जेनजीको नाममा घुसपैठ भयो
आज तपाईँले के भनिराख्नु भएको छ भने सुदन गुरुङ लगायत भन्नुभएको छ।
हो। सुदन गुरुङ
एकछिन एकछिन, सुदन गुरुङ लगायत भन्नुभएको छ, जेनजीको नेतृत्व अहिले सुदन गुरुङले लिइराख्नु भएको छ भन्नु खोजेको।
हामीले उहाँलाई हो
सुन्नुहोस् न, तपाईँले मान्नु भएको छैन होला, तर राष्ट्रपतिसँग संवाद गर्ने सुदन गुरुङ हो, प्रधानमन्त्री बनाउने सुदन गुरुङ, सेना प्रमुखसँग संवाद गर्ने सुदन गुरुङ हो।
हो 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 हो
अहिलेका जुन नयाँ जेनजीहरू जो उत्पादन भइरहेका छन्, मिराज ढुङ्गाना जो जो व्यक्तिहरू अगाडि बढिरहेका छन्, उनीहरूले त सुदन गुरुङलाई नेता मानेर अगाडि बढेको त सत्य हो नि। हिजो मात्रै पनि सुन्नुहोस् न, हिजो मात्रै पनि राष्ट्रपति समक्ष गएर जुन छलफलका निम्ति जेनजीहरूलाई लिएर जो गए त्यसको नेतृत्व त सुदन गुरुङले लगाएको थियो नि, यो सत्य हो नि।
तपाईँसँग
फेरि हो, देश जलाउने पनि सुदन गुरुङ नै, नेतृत्व लिने पनि सुदन गुरुङ नै।
यस ठीक छ।
अनि तपाईँहरूले होइन यो गलत हो भनेर तपाईँले भनेको मान्छन्?
मैले जस्तो मैले अहिले नै सुदन गुरुङ नै हुन् भनेर तपाईँलाई ठोकुवा गरेको छैन है, उहाँको पनि संलग्नता देखिन्छ। उहाँको हामी नेपालको जकेट लगाएका साथीहरूले अब बालुवाटार जलाइसके के अरे सिंहदरबार जलाइसके पछाडि बालुवाटार जानुपर्छ साथीहरू भन्नुभएको छ हैन। यसो भनिरहँदा उहाँहरूको पनि संलग्नता अहिले उहाँहरूमाथि उहाँहरू विरुद्ध उजुरी पनि हालिराखेका छन्। यद्यपि त्यो एमाले हाल्यो होला, त्यो फरक कुरा हो क्या, कसले हाल्यो त्यो छोडिदिनुहोस् हैन। उजुरी परिसके पछाडि छानबिन त हुनु पर्यो नि त। सुदन गुरुङ को हो र छानबिनै नहुने, ऊमाथि मुद्दै नलाग्ने?
लाग्नुपर्छ, लाग्नु हुँदैन कसैले भनेको छैन, अनुसन्धान हुनुपर्छ।
लोकतन्त्र हो क्या, लोकतन्त्रमा हो अनुसन्धान हो। हामी पनि त्यही भनिरहेको छौँ क्या, अहिले नै सुदन गुरुङले नै जलाएको हो, सुदन गुरुङले नै भत्काएको हो, सुदन गुरुङकै संलग्नतामा यो सबै भयो हामीले भनेका छैनौँ। आरोप लागिसके पछाडि बालेन शाह होस् कि हैन, सुदन गुरुङ होस् कि केपी ओलीलाई मुद्दा दर्ता हुने ठाउँमा अथवा रमेश लेखक, हामी त यो देशमा राज्यसत्ता कस्तो चाहिरहेका हौँ भने राष्ट्रपतिलाई पनि राष्ट्रपति रामचन्द्र पौडेललाई पनि जेल हाल्ने राज्यसत्ता चाहेको हो क्या, केपी ओलीलाई पनि जेल हाल्ने राज्यसत्ता चाहेको हो। अनि यी दुईजनालाई जेल हाल्ने राज्यसत्ता, प्रधानमन्त्री राष्ट्रपतिलाई पनि जेल हाल्न सक्ने राज्यसत्ता हामी चाहिरहेका छौँ भने सुदन गुरुङ को हुन्, बालेन शाह को हुन् हैन। त्यसकारण हामीले के भनेका छौँ भने क्लियर कुरा मैले अघि भनिदिइसकेँ, आन्दोलनमा सहभागी भएकै भरमा, नारा लगाएकै भरमा कसैमाथि पनि कानुनी कारबाही गरिनु हुँदैन हैन। तर आन्दोलनको फाइदा उठाउँदै राजनीति रोटी सेक्ने केही स्वार्थ समूहहरू जो धमिलो पानीमा माछा मार्न आए हैन, त्यही कारणले उहाँहरूले विध्वंस मचाउनु भयो, तिनीहरूलाई छाने छाने कारबाही गर भनिराखेका छौँ क्या।
ओके, त्यो जुन 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनमा मोटरसाइकल र्याली पनि प्रयोग भएको थियो। मोटरसाइकलमा केही युवाहरू आएका थिए, कालो ज्याकेट लगाएका थिए।
हो
अहिले यो कालो ज्याकेटको चर्चा पनि चलिरहेको छ, टिओबी वाला जुन चर्चा चलिरहेको छ, तपाईँहरूले त टिओबी जस्ता मान्छे ल्याएर पनि उधमस मचाउनु भयो, किन ल्याउनु भएको टिओबी जस्ता?
टिओबी वाला हैन, हामीले ल्याएका छैनौँ, खुला छौँ हामी, छानबिन गरियोस्, छानबिन गरियोस् भने क्या।
अनि ती कहाँबाट आए? ती कहाँबाट आए? ती कहाँबाट आए र त्यो टिओबी लेखेको के हो र तिनीहरूले यो देशलाई किन उध्वंस मचाए? त्यसको तपाईँहरू पनि त्यसमा सहभागी हुनुभएको छ नि त।
तपाईँले भने जस्तो यो देशमा ठुलो वैदेशिक चलखेल अहिले पनि भइरहेको छ हैन। यो देश रहने कि नरहने भन्ने अहिलेको विषम परिस्थितिमा हामी छौँ। अहिले कसलाई आरोप प्रत्यारोप लगाउने, कसलाई दोषारोपण गर्ने, त राम्रो म राम्रो हैन, त खराब म ठिक भन्ने बेला भन्दा पनि यो देश हामी सबै एक ठाउँमा आएर तपाईँहरू सञ्चारकर्मी पनि यो देशका सबै नागरिकहरू जो राष्ट्रभक्त नागरिकहरू हुनुहुन्छ, जो देशका पक्षमा हुनुहुन्छ, जो परिवर्तनका पक्षमा हुनुहुन्छ, जो अग्रगमनका पक्षमा हुनुहुन्छ, जो स्वतन्त्र नेपाल चाहनुहुन्छ, उहाँहरू अहिले एक ठाउँमा भएर वैदेशिक हस्तक्षेपका विरुद्धमा यो लड्ने बेला हो क्या, म यसरी भन्छु।
हो, तपाईँहरूको जेनजी आन्दोलनमा वैदेशिक हस्तक्षेप भएको हो? त्यसो भए त्यो आन्दोलनमा वैदेशिक हस्तक्षेप र नेपालका राजनैतिक दलहरूले पनि हस्तक्षेप गरेका हुन्।
यस त्यो त देखियो नि, तिब्बतियन टिओबी राजनीतिक दलको पनि हस्तक्षेप, केही एनजिओ आइएनजिओहरूको पनि हस्तक्षेप हैन, अनि प्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप देखियो क्या।
त्यसमा टिओबी लेखा चाहिँ के हो?
हो, टिओबी भनेको यो तिब्बतियन ओरिजिन ब्लड भन्ने हो।
भनेपछि यसको नेतृत्व चाहिँ नेतृत्व कसले लगेछ?
नेतृत्व अब अहिले नै थाहा भइसकेको छैन, हैन, त्यो हामी पनि अध्ययन गर्दैछौँ क्या।
यहाँ बाहिर समाचार आएका होइन
अब अहिले मिडियाहरूले पनि अध्ययन गरिरहेछ, सुन्नुहोस् न, अहिले के अरे मेन स्ट्रिम मिडियाहरूले पनि अध्ययन गरिरहेछन्, केही राजनीतिक संविधानविदहरूले, कानुनविदहरूले, होइन, अभियन्ताहरूले पनि अध्ययन गरिराख्नु भएको छ।
हो, आजकै मेन स्ट्रिम मिडियाबाट
यो वास्तविक त्यो जुन देखियो दृश्य आन्दोलनका क्रममा, अझ रहस्यमय कुरा त सुदन गुरुङको टिमसँगै, होइन, हामी नेपाल लेखेको ज्याकेट भएका साथीहरूसँगै ती तिब्बतियन टिओबी लेखेका साथीहरू बाइकसँगै हुनुहुन्छ, होइन, ती फुटेजहरू पनि भिडियो तपाईँले सामाजिक सञ्जालमा सर्फप्रष्ट देखिराख्नु भएको छ। यसको अध्ययन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ, राज्यले यसको छानबिन गरेर गर्नुपर्छ भनिराखेका छौँ क्या।
भनेपछि टिओबी, एकछिन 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 म रोक्छु।
मैले सुदन तपाईँले भने जस्तो हो,
टिओबी भनेको के भन्नुभएको थियो, त्यसको फुल फर्म के हो?
तिब्बतियन ओरिजिन ब्लड
त्यो भन्नु खोजेको के हो, तिब्बत विरुद्धको अथवा तिब्बतलाई साथ दिनुपर्छ भन्ने हो?
हो, त्यो अभियान चलाइँदैछ क्या अहिले। जस्तो सुदन गुरुङमाथि तपाईँले उहाँले के अरे अहिलेको सुशीला कार्कीलाई नै दुर्गा प्रसाईले खुलासा गर्नुभएको छ, तिब्बतियन 40 लाख तिब्बतियन नागरिकलाई के अरे 40,000 तिब्बतियन नागरिकलाई चाहिँ नागरिकता दिने गरी राति 2 बजे के अरे अमेरिकन एम्बेसीमा गएर चाहिँ त्योभन्दा पछाडि प्रधानमन्त्री बनाइएको भनेर दुर्गा प्रसाईले खुलासा गर्नुभएको छ।
40,000 कि 40 लाख अमेरिकी दूतावास? अह
त्यसै गरी डाक्टर निकोलस भूषालले यदि तिमी मन्त्री बन्ने चाहना छ भने के अरे अमेरिकन एम्बेसीमा जाऊ भनेर बालेन शाहले भनेको खुलासा भइरहेछ।
अह अह अह
यी यावत आरोपहरू अनि के अरे तपाईँको युवराज सफलले जो लामो समयदेखि मुद्दा हाल्दै आउनु भएको छ, उहाँको काम नै मुद्दा हाल्ने छ, उहाँले पनि गम्भीर खुलासा गर्नुभएको छ सुशीला कार्कीका विषयमा सुदन गुरुङ यी विदेशी दलाल हुन् भनेर जसरी अहिले छरप्रष्ट भइरहेछ नि त।
अह अह
यति आरोप लाग्दा त अनि हिजो हामीले खोजे आरोप लागिसकेपछि सबैमाथि छानबिन हुनुपर्छ, सबैलाई कारबाही हुनुपर्छ। यदि निर्दोष भयो भने उहाँहरूलाई हाम्रो सम्मान छ, उहाँहरू बाहिर आउनुहुन्छ, दोषी भयो भने यो स्वतन्त्र नेपालमाथि वैदेशिक हस्तक्षेप, हैन, स्वतन्त्र नेपाललाई एउटा विदेशीको इसारामा चलाउन खोज्ने जो कोहीका विरुद्धमा पनि कारबाही हुनुपर्छ, हामी त्यसका विरुद्धमा लड्छौँ। प्रश्न उठिसके पछाडि सुदन गुरुङ होस् कि बालेन शाह होस् कि, हैन, अथवा यो देशको राष्ट्रपति किन नहोस्, यो देशको प्रधानमन्त्री किन नहोस्, यो देशको प्रधान न्यायाधीश किन नहोस्, जो सुकैलाई पनि कारबाही हुनुपर्छ, जो सुकैलाई पनि गिरफ्तार।
तपाईँले यो
अहिले हामीले आपत्ति के हो भन्नुहुन्छ भने जस्तो यो देशमा रमेश लेखकका लागि, केपी ओलीका लागि अनि सुदन गुरुङका लागि अथवा बालेन शाहका लागि छुट्टा छुट्टै कानुन त छैनन् नि, एउटै हो कानुन। अनि त्यही केपी ओलीहरूका विरुद्धमा चाहिँ मुद्दा दर्ता हुने, यद्यपि हामी पनि त्यही पक्षमा छौँ, पहिला केपी ओलीहरूलाई नै गिरफ्तार गर, पहिला केपी ओलीहरूलाई नै कारबाही गर, हैन, पहिलो प्राथमिकता त्यो हो। तर प्रश्न उठिसके पछाडि अनि सुदन गुरुङमाथि चाहिँ मुद्दा दर्तै नहुने, बालेन शाहमाथि मुद्दा दर्ता कसैले अन्याय भयो, यो देश के अरे विदेशी हस्तक्षेप भयो अथवा विदेशीको इसारामा बालेन शाहले यो विध्वंस मचायो भनेर कसैले जाहेरी दिन्छ भने, अन्याय भयो देशमाथि भनेर कसैले जाहेरी दिन्छ भने त्यो नलिने भन्ने हुन्छ यो देशको न्यायालयले। उहाँ निर्दोष होला, उहाँमाथि गलत आरोप लगाइएको होला, त्यो त अदालतले प्रमाणित गर्ने कुरा भयो नि त, न्यायालयको कुरा भयो।
अदालत जलाइएको छ, अदालत जलाइएको छ अहिले।
छानबिनै नहुने हो, सर्वोच्च अदालत समेत जलाइएको छ भने पछाडि अनि न्यायालयले, यो देशका न्यायालयले बालेन शाह विरुद्ध उजुरी नलिने, सुदन गुरुङ विरुद्ध पानै बाँड्ने मान्छे, जेनजी आन्दोलन जुन आन्दोलनले यो उपलब्धि भयो अथवा यो परिवर्तन भयो, हैन, त्यो परिवर्तनको आन्दोलन हुँदै गर्दा पानै बाँडिरहेको एउटा 38 वर्षीय नक्कली जेनजी जो अहिले लिडर भएर हिँडिराख्नु भएको छ, हैन, उहाँले अहिले उहाँ विरुद्ध मुद्दै दर्ता नहुन उहाँ यो देशको कानुनभन्दा माथि हो, यो देशको संविधानभन्दा माथि हो। उहाँले संविधान पनि मिच्नुभयो, संविधानको घाँटी नै मुठेर सरकार बनाउनु भयो, फेरि अहिले संविधान फाल्ने कि नफाल्ने सोचिरहेको छु यार भनेर त्यो हल्का ढङ्ग, यो देशको संविधान त्यसलाई त्यति हल्का ढङ्गले टिप्पणी गर्नलाई ल्याइएको हो। 17,000 नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षपूर्ण बलिदानीबाट ल्याइएको संविधान हो, रगतले लेखिएको संविधान हो।
तपाईँले यो भनिराख्नु भएको छ, अस्ति एकजना पत्रकारले चाहिँ के पनि सार्वजनिक गर्नुभयो भने राति राति एनजिओ आइएनजिओका गाडीहरू प्रधानमन्त्रीलाई भेट्न गयो भनिराख्नु भएको छ।
या छ
तपाईँहरूले नै बनाएको प्रधानमन्त्रीलाई भेट्न अहिले एनजिओ आइएनजिओहरू राति राति गइरहेका छन् रे।
हो,
तपाईँहरूले कस्तो किसिमको प्रधानमन्त्री बनाउनु भयो? तपाईँहरूले बनाएको प्रधानमन्त्री तपाईँहरूलाई भन्दा त एनजिओ आइएनजिओहरूलाई धेरै भेटिरहेको भन्ने कुरा छ।
यस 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 तपाईँले भने जस्तो मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँसँग भनेको थिएँ, अहिलेको प्रधानमन्त्री सुशीला कार्की मेरो त सुरुवातीदेखि समर्थन थिएन।
के हो यो कुरा चाहिँ भन्नुहोस् त?
यद्यपि जेनजीहरूले, सबै जेनजीहरूले बनाएको प्रधानमन्त्री होइनन् भन्ने कुरा हुन् भन्ने भरम नपरोस् क्या कसैलाई पनि, थुप्रैको असहमति छ। यद्यपि ल ठिक छ, बनिसके पछाडि यो विषम परिस्थिति हो, सङ्क्रमणकालीन समय हो, यदि उहाँहरूले जेनजीका माग पुरा गर्नुहुन्छ, जेनजीहरूले भनेको अनुसार उहाँ चल्नुहुन्छ भने ठिकै छ नि त भन्नेसम्म एउटा महिला प्रधानमन्त्री पनि हो नेपालको इतिहासमा, लोकतन्त्र के अरे गणतन्त्र स्थापना पछाडि, होइन, त्यो पनि सफल पक्ष हो, एउटा लोकतन्त्रको सुन्दर पक्ष हो भनेर हामीले ठिकै छ भनेर चित्त बुझायौँ। तर उहाँले एक महिना बितिसक्दा पनि जेनजीहरूका मर्म र भावना अनुसार जसरी काम गर्नुपर्ने हो त्यो देखिएन। उहाँ त्योभन्दा विपरीत उहाँले राष्ट्रका नाममा सम्बोधन गर्दै जेनजीको रगत र बलिदानीमाथि अपमान हुने गरी, धोका हुने गरी स्पष्ट रूपमा भन्नुभयो कि हामी जेनजीका माग सम्बोधन गर्न सक्दैनौँ, उहाँहरूका माग केही पनि छैनन्, हैन, उहाँहरूका माग के नै छन् र भन्ने तरिकाले उहाँले जुन किसिमले हल्का टिप्पणी गर्नुभयो, म उहाँलाई यहाँबाट सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, यदि तपाईँका छोराहरू, तपाईँका पनि छोरा छन् होला, ती सडकमा ढलेका हाम्रा दाजुभाइ जस्तै यदि तपाईँको छोरा त्यो भित्र पढाए भए के त्यस्तै भन्नुहुन्थ्यो? अहिलेका राष्ट्रपतिले के त्यस्तै भन्थे?
उहाँले नै भन्नुभएको छ नि, केपी ओली रमेश लेखकलाई चाहिँ हत्कडी लाउनुपर्छ, कारबाही गर्नुपर्छ भन्नुभएको छ नि।
हो, त्यही त नि, हतकडी लाउनुपर्छ भन्ने 2 दिन अगाडि सडकमा गएर चाहिँ प्रधानमन्त्री हुनु अगाडि सडकमा गएर चाहिँ हतकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ भन्ने मान्छे अहिले आफू प्रधानमन्त्री भएपछि कार्यान्वयन गर्नु पर्दैन। अनि केपी ओली र सुशीला कार्कीमा के फरक भयो? संवैधानिक संविधानको घाँटी निमोठेर संसद विघटन गर्ने तत्कालीन केपी ओली र अहिलेको संविधानको घाँटी निमोठेर प्रधानमन्त्री भन्ने सुशीला कार्कीमा के फरक, हैन? भनेको पुरा नगर्ने केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा र भनेको कुरा कार्यान्वयन गर्न नसक्ने सुशीला कार्कीमा के फरक? अनि अहिले उहाँले संविधानको वकालत गरिराख्नु भएको छ क्या, बडो अचम्मको कुरा, बडो आश्चर्यजनक कुरा क्या। हामीले त के भनेका छौँ भने सुशीला कार्कीलाई संविधानको वकालत गर्ने नैतिक अधिकार छैन क्या। तपाईँले सुनाइदिनु होला प्रधानमन्त्रीज्यू, हामी के भनिरहेको छौँ भने तपाईँले संविधानको वकालत गर्ने हो भने तपाईँलाई संविधान नै त्यति प्यारो लागेको हो भने राजीनामा दिनुहोस्, शहीद परिवार सामु माफी माग्नुहोस्, हैन, जेनजीहरू सामु माफी माग्नुहोस्, मैले सकिनँ भन्नुहोस्, सडकमा आउनुहोस्।
अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यति बेला तपाईँहरू एकछिन, ठिक छ, म यसमा आउनेछु, ठिक छ, म यसमा आउनेछु।
उहाँलाई संविधानको वकालत गर्ने नैतिक अधिकार छैन, उहाँलाई संविधानले प्रधानमन्त्री बनाइदिएको पनि होइन।
त्योभन्दा अगाडि एउटा कुरा मैले क्लियर नै गर्न चाहेको होइन, मैले क्लियर नै गर्न चाहेको, उहाँले मैले चाहिँ बाहिर आएर भेटेको छैन, उहाँले अभिव्यक्ति पनि दिइसक्नु भएको छ, यो जेनजीको सरकार हो, जेनजीका सबै मागहरू अथवा जेनजीले गर्नुपर्ने जे जे कामहरू छन् हामी गर्न तयार छौँ पनि भनिराख्नु भएको छ एकातिर भने, अर्कोतिर राति राति एनजिओ आइएनजिओसँग भेटेका कुराहरू पनि आइसकेका छन्।
हो, पत्रकारको कुरा, दिवाकर सरको कुरा गर्नुभएको थियो होइन?
तपाईँहरूले भन्नुभयो यो कानुन अन्तर्गत बनेको सरकार होइन, कानुन मिचिसकेपछि बनेको सरकार हो, असंवैधानिक सरकार हो।
हो, असंवैधानिक सरकार भयो
यो भनिराख्दाखेरि यति बेला हामी गम्भीर सङ्कटमा छौँ। देशभित्रैकै व्यक्तिहरू पनि अलिकति जुर्मुराएको अवस्था छ, विदेशीहरूले पनि यति बेला हाम्रो देशमाथि आँखा लगाइरहेको अवस्था छ, तपाईँहरू पनि सडकमा गइराख्नु भएको छ, तपाईँहरू फेरि सडकमा चाहिँ किन जानुभएको हो?
हो नि।
र यो जुन एनजिओ आइएनजिओहरूबाट चलाइएको सरकार चाहिँ तपाईँहरूले फेरि किन बनाउनु भएको हो? फेरि यो गर्न खोजेको चाहिँ के हो वास्तविक भन्नुहोस् त?
यस, म तपाईँको प्रश्नमा जान्छु। विशेष गरी तपाईँले भने जस्तै अहिले हाम्रा सामु तिनवटा चुनौती विशेष गरी छन्, हैन। एउटा वैदेशिक हस्तक्षेप छ, हैन, सबैभन्दा ठुलो चुनौती, देशै रहने कि नरहने, कति बेला कहाँबाट कुन देशको सेना आउने हो र
यसको मुख्य दोषीहरू फेरि तपाईँहरू हुनुहुन्छ है। यदि यो देश रहेन भने मुख्य दोषी जेनजी हो भनेर तपाईँहरूमाथि कलङ्क लाग्दैछ क्या।
ठिक छ, मैले यस ठिक छ, सुन्नुहोस् न, हामी सडकमा, सुन्नुहोस् न, यस ठिक छ, हामी सडकमा नारा लगाएकै भरमा, शासकहरूका विरुद्ध बोलेकै भरमा, हैन, यो देशमा राजनीति स्थायित्व चाहियो, सामाजिक न्याय चाहियो, विधिको शासन चाहियो भनेकै भरमा हामीले सडक आन्दोलनमा गएकै भरमा लिनुपर्ने दायित्व कति हो हामी लिन तयार छौँ। तर आन्दोलनको उपलब्धि पश्चात जुन किसिमका स्वार्थ समूह हाबी भए त्यो हामीले योभन्दा अगाडि समीक्षा गरिसक्यौँ, हैन। जस्तो तपाईँले भने जस्तो मैले एउटा वैदेशिक हस्तक्षेप, अर्को घरेलु प्रतिगामी षड्यन्त्र जो पहिला नै चाहिँदैन भनेर हामीले विदाई गरिसकेका छौँ, अर्को यथास्थितिवादी प्रवृत्ति जो केपी ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरू फेरि टाउको उठाउने मौका राम्रै पाएका छन् क्या। इतिहासले पाखा लगाइसकेकाहरूलाई, हैन, अब चाहिँदैनौ तिमीहरू, तिमीहरू सक्दैनौ भनेर हामीले साइड लायौँ गत भाद्र 23 र 24 गतेको विद्रोह मार्फत। तर उहाँहरू फेरि टाउको उठाउन, उहाँहरू फेरि उही किसिमको दादागिरी, उही किसिमको शैली, उही किसिमको प्रवृत्ति फेरि दोहोरिन थालेको छ। तिनवटा चुनौतीका बीच लड्नका लागि फेरि हामी सडकमा जाँदैछौँ। हाम्रो आन्दोलनलाई केही स्वार्थ समूहहरूले हाइज्याक गरे, हैन, केही वैदेशिक हस्तक्षेप भयो, विदेशीको इसारामा चलेका, केही विदेशीको दानापानीबाट समाजसेवा गरिरहेका, विदेशीको दानापानीबाट पेट पालिरहेका, समाजसेवाको नाममा विदेशीबाट सञ्चालित एनजिओ आइएनजिओहरूबाट परिचालित केही व्यक्तिहरूले हाम्रो आन्दोलनलाई हाइज्याक गर्यो, हाम्रो आन्दोलनलाई लिड गर्यो। हामी पनि त वार्तामा जान चाहन्थ्यौँ, हामी पनि जङ्गी अड्डामै थियौँ, तर हामी सबैलाई जान दियो त?
किन नजानु भएको? किन नजानु भएको? तपाईँहरूले त्यति बेला चाहिँ अथवा हिजो मात्रै राष्ट्रपतिसँग चाहिँ जुन छलफलमा जुन टिम गयो त्यसमा चाहिँ तपाईँहरूलाई किन समेटिएन?
हामी संवाद गरिराखेका छौँ, हाम्रो कोअर्डिनेसन भइरहेछ, हामी पनि राष्ट्रपतिलाई भेट्छौँ।
कोसँग गर्नुभएको छ? कोसँग संवाद गरिराख्नु भएको छ? कोसँग गरिराख्नु?
सुन्नुहोस् न, हामी पनि राष्ट्रपतिलाई भेट्नका लागि, राष्ट्रपतिसँग वार्ताका लागि हामी पनि पहल गरिराखेका छौँ। सम्भवतः हामी 38 वर्षीय नक्कली जेनजी सुदन गुरुङ बाहेकको टिम अब एक ठाउँमा आउँदैछौँ। हाम्रो त्यो किसिमको सहकार्य हैन संवाद भइराखेको छ, त्यो आवश्यकता पनि हो। नक्कली बाहेकका एका ठाउँ जो राजनीतिक स्वार्थ र उद्देश्य बोकेर लागिरहनु भएको छ उहाँहरूलाई एक ठाउँमा राखेर बाँकी सबै एक ठाउँमा आउनु आजको आवश्यकता हो। म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जो साथीहरू निस्वार्थ भावनाले सडकमा जानुभएको थियो, साँच्चीकै ती शासकहरूका विरुद्धमा साँच्चीकै यो देश बनाउनका लागि तपाईँहरू सडकमा जानुभएको थियो भने आफ्ना स्वार्थ र घमण्ड त्यागौँ, एकपटक फेरि देशका लागि, एकपटक फेरि यो देश बचाउनका लागि। अहिले मैले अरूभन्दा पनि यो देश बचाउनु पर्ने पहिलो आवश्यकता ठानेको छु। मेरो कन्सेप्टबाट बुझ्दाखेरि जुन किसिमका घटनाहरू दिन प्रतिदिन सार्वजनिक भइराखेका छन् हैन, जुन किसिमका रहस्यमय तथ्यहरू सार्वजनिक भइराखेका छन्, यसले हाम्रो मुलुकलाई कतै विदेशीको हामी गुलाम बन्नुपर्ने त होइन, भोलि बिहान उठ्दाखेरि हामी फेरि कुनै देशको नागरिक हुनुपर्ने त होइन। यद्यपि यो फेरि हावा कस्तो हावा कुरा गरे पनि भनेर भन्लान्, प्रश्न गर्लान्, तर तपाईँहरूले सोचे जति सजिलो परिस्थिति छैन।
तपाईँ जेनजीको, तपाईँले यो विदेशीको गुलाम, विदेशीको एक किसिमको विदेशीको एनजिओ आइएनजिओ भनेर जुन किसिमले बोलिराख्नु भएको छ, तपाईँसँग यी विदेशीका दलाल हुन्, विदेशीबाट चलेका व्यक्तिहरू हुन्, अथवा यिनीहरूले विदेशीको मात्रै काम सोझो गर्नका निम्ति यो सरकार ढालेका हुन् र एकैछिन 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 भनेका हुन् भन्नेसँग भनिराख्दाखेरि तपाईँसँग चाहिँ यथेष्ट प्रमाणहरू चाहिँ के के छन्?
तपाईँ एउटा भिडियो हेर्नुहोला, तपाईँलाई म एउटा कुरा स्मरण गराउँ हैन, सुदन गुरुङ भन्ने मान्छेले मेरो अभिभावक भनेको सन्दुक रोहित हुन्,
सन्दुक रोहित नेपाली हुन्, भगवान हुन्, आँखाका एउटा गरिब व्यक्तिका उनी भगवान हुन्, गलत हो?
ठिक छ। त्यो संस्था बारबारा फाउन्डेसन छ, बारबारा फाउन्डेसन हाम्रो अभिभावक हो, हामी त्यहाँबाट सहयोग लिन्छौँ भनेर उहाँले भिडियोमा भन्नुभएको छ। त्यो संस्था कहाँबाट सञ्चालित हो भन्ने कुरा हो क्या सर, नेपालले सञ्चालन गरेर भनेर हुन्छ
सहयोग ए हजुर, यो देशमा नेपाली भएर पनि विदेशी दलाल त सबै छन् त।
हो? ती सबै विदेशी।
कुनै समय म तपाईँ एउटा युवालाई म एउटा सत्य कुरा भन्दैछु, कुनै समय प्रधानमन्त्री भएको व्यक्ति, प्रधानमन्त्री विदेशी व्यक्तिहरू आउँदाखेरि, विदेशी एजेन्टहरू आउँदाखेरि प्रधानमन्त्रीहरू पनि विदेशीका एजेन्टहरूसँग राति राति भेटेका समाचारहरू त बाहिरिएका थिए त।
हामी त के भनिरहेको छौँ भने यस हो, त्यो भएर हामीले के भनिरहेको छौँ, सुन्नुहोस् न, अस्तिकै कुरा पनि आयो नि, दिवाकर सरले, उहाँ एकदमै देशभक्त पत्रकार हुनुहुन्छ, उहाँले मधेसका मुद्दा मात्रै होइन देशका भ्रष्टाचार विरुद्ध लामो समयदेखि लडिराख्नु भएको छ, उहाँप्रति सम्मान छ।
यो सत्य हो नि, यो सत्य हो नि त।
उहाँले जुन किसिमको खुलासा गर्नुभएको छ नि, उहाँले प्रमाण सुरक्षित राख्नु भएको छ हैन। प्रधानमन्त्री निवासमा राति 12 बजे जुन किसिमले एमबेसीका गाडीहरू गइरहेछन्, एमबेसीका मान्छेहरूले प्रधानमन्त्रीसँग जुन किसिमको भेटवार्ता भइरहेछ, उहाँले प्रमाण मसँग छ, राज्यले सुरक्षाको ग्यारेन्टी गर्यो भने सार्वजनिक गर्छु भन्नुभएको छ नि। हामी दिवाकर सरलाई यहाँबाट भन्न चाहन्छौँ, हामी हरेक देशभक्त नागरिक तपाईँको पक्षमा छौँ। यदि यो राज्यले अहिलेको अन्तरिम सरकारले तपाईँको जिम्मा लिँदैन भने हामी लिन तयार छौँ हैन। हामी राष्ट्रभक्त नेपाली सबै तपाईँलाई हाम्रो घेराभित्र राखेर तपाईँको सुरक्षा हामी गरेर हैन, कि त पहिला यो देश, यो प्रधानमन्त्री, अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले उहाँले जुन सार्वजनिक गर्छु भन्नुभएको छ प्रमाण, उहाँको सुरक्षाको ग्यारेन्टी गरेर सीसीटीभी फुटेज सार्वजनिक गरिनुपर्छ दिवाकर सरले भनेअनुसार हैन। सिंहदरबारको सीसीटीभी फुटेज सार्वजनिक, बालुवाटारको जहाँ जहाँ भनिएको छ, निर्मल निवासको, यी सबै ठाउँहरूका शङ्कास्पद ठाउँ उहाँले भनेअनुसार सबै ठाउँका सीसीटीभीहरू फुटेजहरू सार्वजनिक गरिनुपर्छ।
ओहो,
यदि यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री देश र जनताका लागि जेनजीको भावना अनुसार जेनजीका माग पुरा गर्नका लागि उहाँले गर्न सक्नु भएन, त्यो त पुष्टि भइसक्यो। यदि फेरि पनि अलिकति पनि देशप्रति माया छ भने तत्काल दिवाकर शाहले खुलासा गरेको सीसीटीभी फुटेजहरू सार्वजनिक गरियोस्, सुरक्षा दियोस्। एउटा नागरिकको सुरक्षा गर्ने ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी गर्ने राज्यले गर्नुपर्छ।
यो राज्यले गर्नुपर्छ।
पत्रकारले पनि सुरक्षा माग्छ भने उहाँलाई दिनुपर्छ। त्यसकारण राज्यले सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ र प्रमाण सार्वजनिक गरिनुपर्छ। होइन भने हामी गर्छौँ सुरक्षा, हामी दिन्छौँ।
तपाईँहरू सुरक्षा दिन तयार हो भनेपछि दिवाकर शाहलाई
हामी दिवाकर शाहलाई हान्ने गोली कसैले मार्ने, उहाँले भन्नुभएको छ मेरो ज्यान जोखिममा छ भन्नुभएको छ नि होइन, उहाँलाई हामी नडराउनु नबिराउनुहोस्।
हो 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 हो
तपाईँले केही पनि देशद्रोह गर्नु भएको छैन, देशद्रोहीका विरुद्ध बोलिराख्नु भएको छ, राष्ट्रघात गर्नेहरूका प्रमाणहरू तपाईँले सुरक्षित राख्नु भएको छ, सुरक्षित राखिराख्नुहोस्। हामी तपाईँको सुरक्षा गर्न तयार छौँ। तपाईँलाई लाग्ने गोली, ल तपाईँलाई कसैले गोली हान्छ, तपाईँलाई मार्छ भने हामी त्योभन्दा अगाडि उभिन तयार छौँ, तयार छौँ।
तयार हुनुहुन्छ? तपाईँहरू तयार हो?
हामी दिवाकर शाहलाई यहाँबाट भन्न चाहन्छौँ, तपाईँ ढुक्क भएर सार्वजनिक गर्नुहोस्।
दिवाकर शाहमाथि कसैले गोली प्रहार गर्यो?
पहिलो कुरा यो राज्यले सुरक्षाको ग्यारेन्टी गरोस्। सुरक्षाको ग्यारेन्टी यदि राज्यले गर्दैन भने हरेक नेपाली राष्ट्रभक्तहरू गर्न तयार छन्। सबै विदेशीका गुलाम छैनन्। दुई चारजना भए भन्दैमा हैन, दुई चारजनाले विदेशीहरूको चाकरी गरे भन्दैमा, विदेशीहरूको इसारामा चले भन्दैमा
एकैछिन रोक्नुहोस्। तपाईँहरूले यदि यो सरकारले त दिवाकर शाहलाई सुरक्षा दिन सक्दैन, किनकि उहाँले खुल्ला रूपमा भनिसक्नु भएको छ विदेशीले बनाएको सरकार हो, सरकारको विपक्षमा गयो जस्तै भइसकेको छ, पहिलाको जस्तै भइसकेको छ।
हो हो
सरकारले सुरक्षा नदिएको खण्डमा दिवाकर शाहलाई तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्छ भने कति हुनुहुन्छ तपाईँलाई दिवाकर शाह?
हामी सक्छौँ भने त हरेक परिवर्तनका पक्षधरहरू, राष्ट्रभक्तहरू, नेपाली नागरिकहरू जो स्वतन्त्र नेपाल चाहन्छन्, जो राष्ट्रघातका विरुद्धमा छन्, जो देशद्रोहीहरूका विरुद्धमा छन्, जो यो देशको परिवर्तन चाहन्छन्, यो प्रगतिशील साथीहरू छन्, सबै दिवाकरको पक्षमा छन्। तपाईँले हेर्नु न, उहाँले भिडियो सार्वजनिक गरेपछि धेरै साथीहरूले भन्नुभएको छ ल सार्वजनिक गर्नुहोस्, हामी छौँ तपाईँहरूको साथमा। राज्यले गर्नु पर्यो नि भने क्या, पहिलो कुरा त राज्यको दायित्व हो हैन। राज्यले गर्न नसक्ने भन्ने पनि हुन्छ, राजीनामा दिने क्या, प्रहरी प्रमुखले राजीनामा दिने यदि एउटा नागरिकको सुरक्षा गर्न सक्दैन भने हैन। एउटा देशद्रोहको उहाँले प्रमाण सार्वजनिक गर्छु, मलाई सार्वजनिक के अरे सुरक्षा देऊ भन्दा दिनु पर्दैन, नदिने भन्ने हुन्छ, राजीनामा दिने। अहिलेको गृहमन्त्रीले, हामी अहिलेको गृहमन्त्रीलाई के भनिरहेका छौँ भने एउटा हत्यारा प्रधानमन्त्रीलाई, एउटा हत्यारा गृहमन्त्रीलाई, एउटा हत्यारा सिडिओलाई, एउटा हत्यारा गोली हान्ने प्रहरीहरूलाई कारबाही गर्न नसक्ने, कारबाही गर्न सक्ने हैसियत तपाईसँग छैन भने तत्काल राजीनामा दिनुहोस्। होइन भने एक महिना अगाडि गृहमन्त्री रमेश लेखकहरू लखेटिएको बिर्सिनु भएको छैन होला। एक महिना अगाडि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि हाम्रो यही अनुरोध छ, तपाईँ हाम्रो आमा हो। एक महिना अगाडि केपी ओलीहरू बालुवाटार छोडेर भागेर शिवपुरीमा 10 दिन लुकेर आएको इतिहास ताजै छ क्या। एक महिना पनि, एक महिना मात्रै बित्या छ, अनि तपाईँहरूका पनि ती दिन नआउलान् भन्न सकिन्न। त्यसकारण कि त अहिले नै माफी माग्ने, हामीले गर्न सकेनौँ, आत्मसमर्पण गर्ने, राजीनामा दिने, होइन भने खुरु खुरु काम गर्ने। अबको 15 दिनभित्र हामीले के भनेका छौँ भन्नुहुन्छ भने अबको 15 दिनभित्र केपी ओलीलाई पक्राउ गर्ने, पहिलो चरणमा रमेश लेखकलाई पक्राउ गर्ने, गिरफ्तार गरेर पक्राउ गरेर अनुसन्धान गर्ने, अनुसन्धान गरेर पक्राउ गर्ने, पहिला अनुसन्धान गर्ने त्यसपछि पक्राउ गर्ने भन्ने हुँदैन। अरूलाई चाहिँ आरोप लाग्यो भने तत्काल हामी जतिको मान्छेलाई चाहिँ, हामी जतिको सर्वसाधारण नागरिकलाई चाहिँ अहिले हतकडी लगाएर लिने, त्यसपछि अनुसन्धान गर्ने, अनि केपी ओलीहरूलाई रमेश लेखकहरूलाई चाहिँ अनि पहिला अनुसन्धान गर्दैछौँ त्यसपछि पक्राउ गर्छौँ, के भने यस्तो?
तपाईँले यो भनिराख्दाखेरि यति बेला केपी शर्मा ओली प्रचण्डलाई सुरक्षा दिएको छैन, उनीहरूलाई सुरक्षा दिएको व्यक्तिहरूलाई पनि फर्काइएको छ, गृह मन्त्रालयले काम गरिरहेको छ।
किन दिने सुरक्षा, किन दिने भन्नुहोस् न, किन दिने?
किन? पूर्व प्रधानमन्त्री हो व्यक्तिहरू, पूर्व गृहमन्त्रीहरू,
हामी त त्यत्तिकै हिँडिरहेको छौँ, तपाईँ त्यत्तिकै हिँडिराख्नु भएको छ। उहाँ पनि नागरिक हो, पूर्व पो प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले त नागरिक हो नि।
यो विशिष्ट व्यक्ति हो उहाँहरू चाहिँ,
होइन, उहाँहरूलाई दिँदै नदिएको होइन नि त, 50-60 जना चाहिन्छ नि त।
किन चाहिँदैन र?
जुन किसिमको सुरक्षा दिएको थियो त्यो आवश्यक छ। र यो देशमा दिवाकर शाह जतिको जोखिम बोकेर हिँड्ने, यो देशमा होइन राष्ट्रका कुरा उठाउने अथवा जोखिम बोकेर सबैभन्दा बढी जोखिम बोकेर हिँड्ने त अहिले दिवाकर शाह होला नि त, जसले यो देश बेच्दैछन् है, यो देशलाई विदेशीको क्रीडा स्थल बनाउँदैछन् भनेर खुलासा गरिरहेको छ।
दिवाकर शाहलाई हेर्नु त।
सबैभन्दा बढी सुरक्षा थ्रेटमा त दिवाकर शाह होला नि त। अनि उनलाई त एकजना पनि सुरक्षाकर्मी दिएको छैन त।
त्यसो भए सुदन गुरुङलाई चाहिँ किन धेरै दियो सुरक्षा?
हो, त्यही हामी भन्दैछौँ क्या, त्यही भएर किन जुत्ता हान्या भने क्या, त्यसलाई सुरक्षा दिनुपर्ने त्यो को हो? सुदन गुरुङ हैन। कुन चाहिँ जिम्मेवारीमा बसेका मान्छे, उसलाई जिम्मेवारी भए पनि ठिकै छ, ऊ अर्थमन्त्री हो कि ऊ गृहमन्त्री हो कि अथवा नेपाल सरकारको सचिव हो कि हैन, अथवा अर्को कुनै मन्त्रालयसँग सम्बन्धित कुनै व्यक्ति, उसको बेहोरा त खुलाइनु पर्यो नि, उसको जिम्मेवारी के हो क्या, ऊ कुन जिम्मेवारीमा बसेर उसलाई सुरक्षा दिँदैछ। अस्ति माइतीघर मण्डलामा पनि सामान्य झगडा भयो, के अरे माइतीघर भन्छु, रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलनमा सामान्य झगडा भयो, उहाँकै कारण भयो, तर उहाँलाई पछि 100-150 जना सुरक्षाकर्मी खटाइयो। अनि हामी तपाईँ जतिको मान्छेले तपाईँलाई कसैले कुट्न थाले, मलाई त यहाँ सुरक्षा चाहियो भन्यो भने जान्छन् त त्यसरी। अनि यो देश हामीले यस्तै चाहेका हौँ त। अहिले त यो देशको ब्युरोक्रेसीलाई, यो देशका प्रहरी प्रशासन, यो देशका नेपाल सरकारका सचिव, केही दिन अगाडि उहाँले भिडियो सार्वजनिक गर्नुभयो, एउटा विपद व्यवस्थापन समितिको बैठकमा गएर एउटा भिडियो सार्वजनिक गर्नुभयो।
ओ हो हो ओहो
पहिलो कुरा त विपद व्यवस्थापन समितिको बैठकको भिडियो एउटा व्यक्तिले, कुनै जिम्मेवारीमा नरहेको व्यक्तिले गएर आफैले खिच्ने, आफैले फेरि सार्वजनिक गर्ने, त्यो मिडिया मार्फत सार्वजनिक गर्ने कुरा हो क्या हैन। तर उहाँले आफ्नै वालबाट जसरी सार्वजनिक गर्नुभयो, अनि धेरै साथीहरूले के तर्क गर्नुहुन्छ भने बैठकमा सहभागी हुने कुरालाई, सुझाव दिने कुरालाई, हैन, सल्लाह दिने कुरालाई हाम्रो आपत्ति छैन क्या। सुझाव, सल्लाह, सहभागिता र निर्देशन एउटै होइनन् क्या। साथीहरूले परिभाषा पढुन् क्या। निर्देशन भन्ने कुरा, आदेश भन्ने कुरा र सुझाव, सल्लाह र सहभागिता एउटै कुरा होइनन्।
होइन।
त्यसकारण उहाँले जुन किसिमले निर्देशन दिनुभएको छ नेपाल सरकारका सचिवहरूलाई त्यो बैठकमा बसेर यसो गर्नुहोस् भनेर आदेश दिनुभएको छ, कुन जिम्मेवारीमा रहेर तिमीले आदेश दिइरहेका छौ नेपाल सरकारका सचिवहरूलाई?
नेपाली नागरिक भएर
नेपाली नागरिक तपाईँ जान पाउनुहुन्छ त्यहाँ? त्यहाँ आदेश दिने भने क्या सुदन गुरुङ भने पनि कि त कुनै जिम्मेवारी हुनु पर्यो।
किन जानु
जिम्मेवारीमा भयो भने त्यो पनि जिम्मेवारीको पनि तह हुन्छ। एउटा के अरे पालिकाको कर्मचारीले नेपाल सरकारका सचिवलाई आदेश दिने भन्ने छ त?
छैन।
विधिको शासनका लागि हामी सडकमा गए होइन। त्यसकारण मैले सुदन गुरुङलाई सोध्दैछु क्या, उहाँका समर्थकहरूले पनि मलाई जवाब दिनुहोस् क्या। उनले जुन बैठकमा गएर निर्देशन दिए, उनले जसरी पछिल्लो समयमा प्रहरीलाई पक्राउ नगरे, यसो नगरे भने म देखाइदिन्छु भनेर चाहिँ जसरी भनिराखेका छन्, यो देशको नेपाल प्रहरीलाई थर्काउने तिमी को हौ? यो देशको नेपाल प्रहरीलाई धम्क्याउने तिमी को हौ? यो देशका नेपाल सरकारका बैठकहरूमा गएर अथवा नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिने तिमी को हौ? तिम्रो जिम्मेवारी के हो भन्न चाहन्छु क्या, हैन। जिम्मेवारी कि त खुलाऊ, कि त नेपाल सरकारले उनलाई कुनै जिम्मेवारीको परिचय दियोस्, हैन। होइन भने नेपाल सरकारले सहभागिता विपद व्यवस्थापन समितिको बैठकमा तपाईँ पनि सल्लाह दिन जान सक्नुहुन्छ क्या। सहभागिताको हामीलाई आपत्ति होइन। सहभागिता, सल्लाह, सुझाव र निर्देशन एउटै कुरा होइनन् भनिराखेका छौँ क्या हामीले। अनि हिजो केपी ओलीका भिजलान्तेहरूले अथवा शेरबहादुर देउवाका प्रचण्डको सरकारमा आउँदा प्रचण्डका पार्टीका माओवादीका नेताहरूले यो देशका न्यायालयहरूलाई थर्काउँथे, हैन। त्योभन्दा पछाडि कहिल्यै केपी ओलीको सरकारमा हुँदा के अरे एमालेकाहरूले न्यायालयहरूलाई धम्क्याउँथे, त्योभन्दा पछाडि शेरबहादुर देउवाको सरकार हुँदा काङ्ग्रेसकाहरूले न्यायालयलाई धम्क्याउँथे, आफ्ना अनुकूल चलाउँथे, आफ्नो कब्जामा राखेका थिए। तर आज त एक महिना बित्या छैन, सुदन गुरुङले चलाएको देखियो नि त उसका गतिविधिहरू पछिल्लो समयमा हेर्दाखेरि। त्यसकारण हामी के भनिरहेका छौँ भने एउटा व्यक्तिको आदेशमा चल्ने राज्य सत्ता हामीले चाहेका होइनौँ क्या। एउटा व्यक्तिले अहिले त सुदन गुरुङले जे जे भन्यो नि त्यही त्यही भइराखेको छ क्या, तपाईँले देखिराख्नु भएको छ नि।
ए यसको अन्त्य हुनुपर्छ। हस् हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, हस्, धन्यवाद। हामी सबै साथीहरूलाई, विशेष गरी जेनजी साथीहरूलाई, म कुनै नेता पनि होइन, म तपाईँलाई स्पष्ट भन्छु, धेरै साथीहरूले त त्यो बेला कहाँ थिइस्, म त्यही सडकमा थिएँ, तर अरू जस्तो हामी नेतृत्व गरेर पूर्व सूचना हामीले आह्वान गरेर म एकीबद्धता जनाउन मात्रै गएको, तर जुन किसिमको हामीले परिवर्तन हासिल गऱ्यौँ, जसलाई फाल्नुपर्ने थियो तिनलाई फाल्न सफल भयौँ, त्योभन्दा पछाडिको उपलब्धिको रक्षा जसरी हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसकारण फेरि हामी अहिले चाहिँ अब चाहिँ लाग्नुपर्छ, जुट्नुपर्छ, देश नै रहेन भने हामी कहाँ रहौँला र भनेर चाहिँ हामी जुटेको हो। त्यसरी धेरैले यो कहाँबाट आयो भन्नुहुन्छ फेरि, हैन। हामी यहीँ थियौँ, हामी त्यो दिन आन्दोलनमै थियौँ, हामी पानी बाँडिरहेका समाजसेवी थिएनौँ, हामी आन्दोलन गरिरहेका हामीसँगैका साथीहरूले, हाम्रो सँगैका साथीहरूले गोली खानु भएको छ, हामीले हस्पिटल पुर्याएका छौँ।
जेनजी युवाहरू।
भिडियो खोजेर हेर्नुभयो भने हुन्छ, मैले 4जना साथीहरूलाई आफैले हस्पिटल पुर्याएको छु, तपाईँले हेर्नु होला क्या, भिडियो हेर्नुभयो भने हुन्छ क्या। साथीहरू यो त आन्दोलनमै थिएन कि क्या भन्ने जस्तो गर्नुहुन्छ क्या, भिडियो फुटेजहरू हेर्नुभयो भने हुन्छ। त्यसकारण सबै साथीहरूलाई जो वास्तविक जेनजीहरू हुनुहुन्छ, जो कुनै स्वार्थ नबोकिकन सडक आन्दोलनमा जानुभएको थियो, परिवर्तनका लागि जानुभएको थियो, उहाँहरूलाई एक ठाउँमा आउनुको अर्को विकल्प छैन यदि देश बनाउने बचाउने हो भने। हस्, धन्यवाद।
हस्, धन्यवाद।